यहाँ हामीलाई के अरे यो एउटा गर्लफ्रेन्ड बनाउन पनि गाह्रो भइरहेछ। एकजनाले त तिन तिनजना बोकेर हिँड्छ नि त हौ, दुईजना तिनजना के हो यस्तो। आमा यो कुन चाहिँ हिँड्ने स्टाइल हो? म त हिँड्ने स्टाइल देखेर चाहिँ यो त धक खाइसकेँ यार। ए झुकेर काम छैन। कुइरे साथी त एक्लै पो हिँड्नु भएको रहेछ त हौ, कुनै केटी साथी भेटेनन् कि क्या? ल साथी हो, रातिको 8 बजेतिर राजकुमारको पसल आइयो है। यही काम हुन बाँकी थियो।
तलबाट तल कि
सिधा तल गएपछि दुईटा जाने बाटो आउँछ।
Hello everyone, welcome to Manish vlog channel and सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आजको प्लान चाहिँ हाम्रो धेरै स्पेसल छ। आज चाहिँ हामी ठमेल जान आँटेको छु। यसो ठमेल हेर्नु पर्यो, ठमेलको नाइट भ्यू हेर्नु पर्यो कस्तो छ भनेर। अनि के अरे हामी फ्राइडे जान खोज्दै थियौँ होइन, तर फ्राइडे चाहिँ एकदमै पानी परेर जान पाइएन। अब अहिले हामी के अरे ठमेल जान आँटेको रातितिर, स्टार्टिङ चाहिँ अहिले नै गरिदिएको। अब बिच बाटोमा अब खै के हुन्छ थाहा हुँदैन, त्यसैले अब यसो हेरिदिनु होला तपाईँहरूलाई कस्तो लाग्छ होइन, त्यही अनुसार भिडियोमा कमेन्ट गरिदिनु होला। Enjoy the video.
Right साथी हो, हामी चाहिँ के अरे अब घरबाट निस्किसकेका छौँ। सुरुमा हामी चाहिँ यहाँबाट फुटसल जान्छौँ। फुटसल चाहिँ यता कपनको छ, त्यस पछाडि चाहिँ हामी ठमेलतिर लाग्ने हो। अब हिजै जान खोजेको ठमेल फ्राइडे नाइट हेरिदिनु पर्यो भनेर, तर फ्राइडे नाइट त हेर्न पाइएन हिजो पानी परेकोले गर्दा। अब स्याटरडे नाइट चाहिँ हेर्ने, अब गएर कतिको भिड हुँदो रहेछ। ल साथी हो, हामी चाहिँ कालो पुल आइसक्यौँ होइन। अब यहाँबाट चाहिँ अरू सिधै माथि गइसकेपछि चाहिँ कपन छिर्नुपर्ने हुन्छ। फेरि त्यो अस्तिको जस्तै होला नि साथी, फेरि के अरे हामी बाटो बिर्सेर फेरि राउन्ड हानेको हाने होला नि फेरि।
त्यही भएर म अचम्म परिरहेको छु कि म कहाँबाट छिर्ने होला। आकाशधाराबाट सिधा भन्छ देखायो त्यो कहाँतिर देखायो मैले फुटसलतिर।
त्यो खुल्ला खालको होइन,
खुल्ला खालको मैले देखाउनु देखायो खालि मैले।
मलाई हल्का बाटो त याद छ होइन, जहाँसम्म चाहिँ
एक्सक्युज मी, त आकाशे धार जाने बाटो कता हो? हजुर थाहा छैन?
आकाशे धारा त धेरै
धेरै घुम्नुपर्छ।
यता साइड जानु, यतापट्टि
Thank you.
यता
यहाँबाट भित्र?
तल चोकमा पुगेपछि यता छ, यता छिर्नु।
हस्, thank you. यहाँभित्रबाट हो यो तलबाट तल कि?
सिधा तल गएपछि दुईटा जाने बाटो आउँछ, त्यहाँ यता यता यतापट्टि छिर्ने बाटो छ।
ल साथी हो, रातिको 8 बजेतिर राजकुमारको पसल आइयो है। यही काम हुन बाँकी थियो। राजकुमारको दिदी चिन्यौ? राजकुमारको दिदी पछाडि। ल साथी हो, हामी चाहिँ ठमेल इन्ट्री भइसक्यौँ है। अब यहाँनिर हल्का फुल्का चर्ती कला हेर्नुपर्छ साथीभाइहरूको। म यहाँनिर लगभग धेरै वर्षपछि आएँ यार। अब यहाँनिर कतिजनाको झगडा हुने हो, कोही के गर्ने हो, छादेर के के बेहाल हुने हो थाहा छैन। ठमेल बजार भन्ने ठाउँ आइपुग्यो। ठमेल बजार अहिले पनि पसल त खुल्ला रहेछ त यार।
10 बजे छैन भन्दैछु त अनि।
छिटै आयो जस्तो छ है साथीहरू, हामी एकदमै छिटो आयौँ जस्तो छ। सिधै जाँदा नि यताभित्र छिर्दिने, सिधै हो
सिधा रङ रामको त दिन्छ।
दिन्छ।
बाइक गइसक्यो अगाडि।
तर मान्छेहरू अहिले के अरे क्लबमा छिरेर मस्त दारू हान्दै होलान् होइन।
क्लबमा छिरेको पनि छैन। अहिले क्लबमा छिर्यो, बाहिरै थिएन। क्लबमा छिरेको बेला खुल्लै भएको छैन अहिले राम्रोसँगले मजाले।
ए मस्त है। हामी त हेरेको हेरे हेरेको हेरे, हामी त हेरेको हेरे।
एलइडीको छोरा आयो।
एलओडी आयो यहाँनिर। फेरि मेरो एकजना साथीको त क्याफे पनि छ क्या, फेरि कताको हो त, यता हो कि यता हो? सुसी भन्ने उ त थियो, त्यसको फोन नम्बर छैन, नभए त्यसलाई फोन हानेर उ त गर्न हुन्थ्यो।
यही यस्तै एडभेन्चर बाइक अर्को मोडलमा आइरहेछ क्या। कसम मलाई यस्तो मनपर्छ कि फेरि यस्तो चाहिँ नभनौँ होइन, जस मनपर्छ भनौँ न, अफरोडको लागि चाहिँ ठिक्क हुन्छ क्या।
यताबाट वान वे हो कि के हो सायद वान वे हो जस्तो लाग्यो। यता
ए यताबाट
यता वान वे हो।
बाफ्रे कुहिरेहरू हेर न साथी।
उसले कमेन्ट गर्ने हो क्या यहाँनिर
त्यही भने आमा के हो नेपाली भन्दा बेसी कुहिरेहरू पो त्यो देखिन्छ नि त यार।
बोल्दैन। गोल्डन टिकटहरू डग के
ए त्यो गोल्डेन खै के भन्ने नाम त्यो कुकुरको मलाई थाहा छैन, तर हिजो दह्रो चिथारेको छ यार यहाँनिर।
कसले
यस्तो चिथारेको छ कि ठ्याट मान्छेहरू मस्त अहिले आइरहेछन् ठ्याट तेरिका। ओ मा कता गयो?
इधर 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 आने दो, अंदर इधर आने दो।
इधर आने दो, इधर आने दो। बिचरा हाम्रो कुहिरे साथी त एक्लै पो हिँड्नु भएको रहेछ त हौ, कुनै केटी साथी भेटेनन् कि क्या हो? हाँ दोस्त, त्यो त एकजना कुहिरे त एक्लै हिँडेको छ त, कुनै कुहिरे
एक्लै रमाउने होला नि त, एक्लै रमाउने होला नि त त्यो त।
एक्लै दारू खाँदै हो। बाफ्रे तिनजना केटी मस्त क्लबमा छिर्नको लागि रेडी होला।
यो चाहिँ वान वे हो, यहाँबाट हाल। स्कुटरवाला वान वेमा हाल्दा के गरेको
अन्त बाबाङ रोड निस्किने हाइवे निस्किने यतै हो।
यही हो, यही हो।
यतै हो
दारुमा हिँडिरहेको छ।
सबैजना, त्यही हो क्या। ठमेल आउनुको कारणै त्यही हो, झ्यापमा उता हिँड्ने हिलो बलुवा।
हाम्रो नि दिन
आमा बाफ्रे के हो यस्तो, बाफ्रे। पुरै घरको फ्यामिली नै आएको हो कि क्या पार्टी मनाउन? पुरै गफसाफ चलिरहेको छ कि के हो? कुहिरेसँगै रहेछ नि त फेरि, नेपालीहरू त लास्टै उता रहेछ नि त यार।
दुई दिन बजीतिर हो यो।
आमा के हो साडी, त्यो त्यसलाई त साडी भन्दैन, त्यसलाई के पो भन्छ हौ है तेरिका। त्यो के अरे पिङ्क पिङ्क कलरको लगाएको केटी थिएन त्यो, त्यसलाई साडी त भन्दैन, के भन्छ?
लेहेङ्गा
अँ लेहेङ्गा। तिमीलाई थाहा रहेछ फेरि यस्तो कुरा।
Left left.
हो
हाम्रो पनि दिन आउँछ।
आउँछ, सबैको दिन आउँछ। आमा जस यसरी छोरी मान्छेहरूलाई बाहिर निस्किन दिनु त के घरको मान्छे फ्याङ्ली हुनुपर्छ कि भागेर आउनुपर्ने हुन्छ यार साथी।
अर्फनेज
आमा क्लब चाहिँ फेरि टन्नै छ है, त्रिसारा, यो त्रिसारामा पनि उता छ।
अर्फनेज फायर
के हो यहाँनिर के चल्दैछ यता?
क्लिनिक होइन क्या, सिनेट आयो।
ओहो रिक्सा। आमा के हो यता त मजा क्लब छ त्यहाँ पो त दह्रो भिड रहेछ त यार। त्यो क्लब हो कि होटेल हो त्यो?
त्यो रोड हाउस भन्ने यो क्याफे हो।
ए त्यो त दह्रो,
भिन्टेज छ क्या, पुरै पुरै भित्र भिन्टेज छ, दामी छ त्यहाँ।
त्यही त।
भिन्टेज र चाइनिज टाइपहरू छ क्या।
आमा हावा समातेर हिँडेको छ।
जिन्दगीमा धेरै रमाइलो गरेछ सबैजनाले। यहीँनिर पनि हो क्या, एकचोटि त दह्रो फाइट परेको थियो यार।
यहाँ त
म यसो भिडियोहरू हेरिरहेको हुन्छु क्या, यस्तो बवाल खतरा फाइट परिरहेको हुन्छ कि है।
लेफ्ट
बल्ल बल्ल भिड हुँदैछ।
केही छैन,
हेर न बास, हेर न पुरै क्या यस्तो गरेर क्या,
दिन आउँछ। राइट लेफ्ट लेफ्ट
कस्तो गोरी हो त्यो त, सेतो छ जस्तो गोरी छ यार। कुनै समयमा हामी पनि केटाहरू मिलेर हो यसरी नै यता घुम्न आएको थियौँ है।
झुकिन्छ यार बेला बेला वान
नझुक्यौँ है, यस्तो चाहिँ नझुक्यौँ, यस्तो चाहिँ झुकेर काम छैन। आमा यो के क्लबमा जान भिड भएको हो यस्तो सबै?
क्लबमा जान रेडी भइरहेको छ सबजना।
आमा अब चाहिँ टाइम भयो जस्तो छ है।
यो टर्टल
टटलमा हो, हामी त वान वेमा छिरेको रहेछौँ नि त साथी।
सिधा स्ट्रेट रहेछ।
हो।
पारै भइरहने भयो।
तर तिमीलाई थाहा छ कति दिनपछि आएर होला, मलाई त रमाइलो लाग्यो यार। आमा यो बाजेलाई पुरै दह्रो निन्द्रा लागिरहेको रहेछ। मलाई थाहा थियो क्या यस्तै हुन्छ भनेर।
के गर्यो के गर्यो?
खै आमा तालु बाबा कटाप्पा, हाम्रो नेपाली कटाप्पाजीसँग देखाइयो।
ओइ ओइ
एकछिन है, एकछिन है, 2 मिनट कता यता होइन। हाम्रो नेपाली कटाप्पाजीलाई देखिसकेको छौँ अब हामी। यो कुन चाहिँ हिँड्ने स्टाइल हौ क्या? नेपाली कटाप्पा देख्दिर यार, यत्रो मोटो हात्ती उ त के अरे ट्याक्सीबाट झर्दिर यार।
कमेन्ट
बास आमा यो कुन चाहिँ हिँड्ने स्टाइल हो? म त हिँड्ने स्टाइल देखेर चाहिँ यो त ढक खाइसकेँ यार। ए बिचरा यिनीहरूले बोयफ्रेन्ड खोजिरह होला, भेटेको छैनन्। नबोलाउ न यसरी ठैट। मलाई कुकुरहरूबाट लास्टै साइको लाग्छ यार। आमा पुरै साथी त के हो, हातमा चुरोट बोकेर मस्त पाराले हिँडेको छ नि त यार केटीसँग त।
हाइवे निस्क्यो त सब निस्किने हो कि के?
हाइवे निस्किदिउँ अब।
ल
अब जे जे जति थियो देखाउनु देखाइसक्यो। अब साथी हो, अब यहाँबाट निस्किनु पर्ने हुन्छ। हामी अलिक छिटो आयौँ क्या, नभए त यस्तो 12-1 बजी आएको भए चाहिँ चर्ती कला चाहिँ हेर्न तर मजा आउँथ्यो होइन। कता यहाँ हामीलाई के अरे यो एउटा गर्लफ्रेन्ड बनाउन पनि गाह्रो भइरहेछ। एकजनाले त तिन तिनजना बोकेर हिँड्छ नि त हौ, दुईजना तिनजना के हो यस्तो
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
साथी।
पृथ्वी को छ?
यहाँनिर म भने चाहिँ सिङ्गल लाइफ अलवेज रक भनिरहेको छु, एकजनाले तिनजना गर्लफ्रेन्ड लिएर हिँडिदिन्छ नि त यार। ठमेलमा हो यस्तै चर्ती कला हेर्न मजा आउँछ क्या। आम्मा यहाँ त सबैजना जडिया चुरोटे मात्रै देखा पर्छ नि त यार। हामी के अरे साथी हाइवे निस्केर फेरि ठमेलभित्रै छिर्यौँ त यार। हाइवे भनेर त फेरि ठमेलभित्रै छिरिसक्यौँ त होइन। दिदीलाई जाडो लाग्दैन कि हो?
अब निस्किने।
दिदीलाई त जाडो नै नलाग्ने रहेछ यार। आमा यता छ टाइट, यता हो सिधै हो कि यता? तिमी त दोस्त त्यो ए एउटा कुरा हो नि, त्यो एउटा भिडियोमा त्यो देखाउँदैन पुरै यस्तो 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 गर्दै यो मान्छे हो यो मान्छे हो भनेर यसरी देखाउँदैन हो। तिमी त्यसरी नै यस्तरी यस्तरी अबलाई देखाइदिन्छ यार। ए साँच्ची यता पनि क्लब हो त है, दर्मामार्गको क्लबहरू हेर्न सक्नुहुन्छ है साथी हो।
यस्तै हो। दरमा।
यो चाहिँ के अरे काठमाडौँको राति भइसकेपछि बाटो कस्तो सुनसान हुँदो रहेछ। आमा जस यस्तो बाटोमा चाहिँ सुपर बाइक भएको भए चाहिँ हुर्काउन डह्रो मजा आउँथ्यो। राजकुमार ब्रोले एकचोटि ठमेल आएर सुपर बाइक हुर्काएको थियो यार, मलाई याद छ यार।